आदरणीय दर्शकवृन्द, यतिखेर हर्क साम्पाङ रेभोल्युसन टिमका मुख्य नेता मध्येका आर्यन राईजी, त्यसै गरी हाम्रो मन्दिरा मोक्तान र पिन्सा राई हुनुहुन्छ। हाम्रो खासकुरा.कमको फ्रेममा म तिनैजनालाई स्वागत गर्छु। स्वागत छ तपाईँहरू तिनैजनालाई।
धन्यवाद।
तपाईँहरू श्रमदानमा हुनुहुन्छ, तपाईँहरूलाई आरामै हुनुहुन्छ भनेर सोध्यो भने तपाईँहरूले मलाई कुट्नुहुन्छ होला, होइन? कस्तो महसुस भइरहेछ सुनाउ न प्लिज मन्दिरा।
हामी कुट्नेमा पर्दैनौँ फेरि, होइन?
हजुर हजुर हजुर
तपाईँले सोध्नुभयो हुन्छ। महसुस त यो बर्खायाममा अनि उता चाडपर्व नजिकै गर्दा पनि यति धेरै श्रमदाताहरूले हामीलाई साथ दिनुभएको छ।
हजुर हजुर
यो हाम्रो पाँचौँ दिनमा चाहिँ यो हाम्रो के भन्छ यो कालीमाटी प्रहरी वृत्त हामीले झलमल्ल झमक्क पारिसकेका छौँ, होइन?
हजुर
यो साथसाथै हामीले अन्त पनि धेरै ठाउँमा गरिसक्यौँ।
हजुर
अनि त्यो उता यातायात विभाग पनि हामीले साफसफाइ गरेर सघाएर यता आएको।
हजुर
अब आज चाहिँ हस्तान्तरण गरेर हामी यो चाडपर्व सकेपछि मान्नेलाई चाडपर्वको शुभकामना, नमान्नेलाई पनि ठिक छ, होइन?
हजुर हजुर हजुर
चाडपर्व सकिसके पछाडि चाहिँ हामी फेरि कन्टिन्यू गर्छौँ। त्यो अहिलेसम्म एकदम बेस्ट भइरहेछ।
हजुर। जस्तै यो श्रमदानमा तपाईँहरू निरन्तर लागि पर्नु भएको छ, होइन? तर तपाईँ एउटा व्यवसायी पनि हो, व्यवसाय पनि तपाईँले गर्नुहुन्छ। श्रमदान र व्यावसायिक समयलाई कसरी म्यानेज गरिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ?
व्यवसायी र श्रमदानलाई चाहिँ मेरो एउटा श्रम भयो, एउटा चाहिँ दान भयो, अनि श्रमदान गरेरै मैले मिलाइराखेको छु।
हजुर हजुर ओके। प्रिन्सा, जस्तै तपाईँ एकदमै हर्क साम्पाङलाई आफ्नो छातीमा टाँसेर, होइन, हर्क साम्पाङको लागि चाहिँ आफैलाई हर्क साम्पाङको अभियानलाई चाहिँ आफ्नै बनाएर तपाईँ हिँडिरहनु भएको छ। यो बिचमा तपाईँलाई दुई चार कुराहरू के के राम्रा नराम्रा कुराहरू पनि आइरहेका छन् क्या। जस्तै तपाईँहरूलाई चाहिँ भावनात्मक भयो धेरै भन्छन्, कतिले त यो राई भएको कारणले चाहिँ यिनीहरू चाहिँ राईहरू मात्रै भेला भइरहेका छन् भन्छन्, कतिले चाहिँ यो स्वार्थीहरूको भिड हो पनि भन्छन्। के भन्नुहुन्छ तपाईँहरू स्वार्थी हो?
यस्तो हो, फर्स्ट अफ अल चाहिँ अहिले दसैँ आइरहेको छ। म चाहिँ यो भन्न चाहन्छु कि दसैँको टिका चाहिँ अब आउने लागिसकेको छ होइन।
हजुर हजुर
म चाहिँ दसैँको टिका चाहिँ लगाइराख्ने हो होइन।
हजुर हजुर
हाम्रो बाजे पनि, माउलीको बाजे पनि बुढो हुनुहुन्छ, तर यसपालिको यो हाम्रो जेनजी आन्दोलनमा चाहिँ हाम्रो जेनजीहरूलाई चाहिँ गोली ठोकी ठोकी मारियो होइन। त्यसकारण चाहिँ यो देशले चाहिँ देशमा चाहिँ ब्लड बगेको छ, रगत बगेको छ। त्यसकारण चाहिँ मैले चाहिँ टिका लाइनँ है, टिका लाउँदिनँ मैले होइन। प्लस लाउनेहरूलाई त उहाँले भने जस्तै शुभकामना, दसैँको दसैँ आइरहेको छ नि त। अहिले हामी असोज आज 8 गते पनि हामी काममै छौँ, काम गरिरहेको छौँ होइन। प्लस हजुरले स्वार्थी हो भन्नुभयो हामीलाई होइन। स्वार्थी चाहिँ कुन हिसाबले स्वार्थी भन्छ मान्छेले
होइन, भन्नेहरूले त्यो भन्छन् क्या, विरोधीहरूले त जे पनि भन्ने भयो नि त।
बुझ्नुहुन्न के, उहाँहरूले बुझ्नुहुन्न, मनदेखि सोच्नुहुन्न होइन। जे मन लाग्यो बोल्न मन लाग्यो कि बोलिहाल्ने क्या, त्यस्तो छ।
हजुर।
हजुर
जेनजी आन्दोलनमा धेरैजना बित्नुभयो होइन, तपाईँहरू धेरै हो।
हजुर, हर्क साम्पाङले आज कपाल पनि काटेर उहाँहरूलाई चाहिँ श्रद्धाञ्जली होइन व्यक्त गर्नुभयो भनौँ न।
हजुर हजुर हजुर।
हजुर
जस्तै धेरैजना घाइते पनि हुनुहुन्छ हस्पिटलमा, तपाईँहरू चाहिँ एउटा सोसियल इन्फ्लुएन्सर पनि हो, तपाईँहरूसँग चाहिँ देश विदेशमा तपाईँका साथीभाइहरू धेरै हुनुहुन्छ जसले तपाईँले गर्ने राम्रो कामको चाहिँ खुलेर समर्थन गर्नुहुन्छ होइन।
हजुर,
तपाईँले कुनै घाइते बिरामीहरूलाई हर्क साम्पाङ रेभोल्युसन टिमबाट चाहिँ केही फलफुल मात्रै किनेर लगिदिने खालको एउटा अभियान चलाउँ भन्ने तपाईँहरूको कन्सेप्टमा नआयो कि तपाईँहरूलाई त्यो कुरा चाहिँ महत्त्वपूर्ण नलागेको हो कि के हो?
यस्तो हो, हामी चाहिँ जान चाहिँ गयो होइन। अब हाम्रो चाहिँ टिम ठुलो छ नि त होइन। अब हाम्रो मेन हुनुहुन्छ उहाँहरू प्राय गइरहेको हुनुहुन्छ, म पनि जान चाहिँ गएँ होइन।
हजुर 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 हजुर
अब फलफुलको कुरा चाहिँ के छ, फलफुलको कुरा उहाँले फलफुलको कुरा राखिदिनु भयो त।
ओके आर्यन सर, तपाईँ र म भर्खरै मात्रै महावीर पुन्जीलाई भेटेर आइरहेका छौँ, सँगसँगै निर्वाचन आयोगमा पनि तपाईँ र म पुगेर आइरहेका छौँ। यी सबै कतिवटा कुरा चाहिँ टेक्निकल कुराहरू भए, तर तपाईँको दायाँ बायाँ रहेका दुईजना तपाईँका चेलीहरू जो चाहिँ तपाईँको यो अभियानलाई चाहिँ आफ्नो सम्पूर्ण कुरा दिएर क्या तन मन धन दिएर तपाईँ सँगसँगै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले बनाउन खोजेको चाहिँ के हो? लेबर कि नेता कि कार्यकर्ता के हो?
खतरा प्रश्न गर्नुभयो त यो त है, ठिक छ।
उहाँको जुन फलफुलको विषयमा जोड है गलत सन्देश जान सक्छ।
हजुर, प्लिज प्लिज।
थुप्रै मान्छेले थुप्रै किसिमको काम गर्नुपर्छ, एउटै मान्छेले एउटै काम सबै मान्छेले गर्नुपर्छ भन्ने हाम्रो बुझाइ होइन।
हजुर।
हाम्रो उमा चेलीले थुप्रै सहयोग गराउनु भएको छ, हाम्रो अभियान हुनुहुन्छ उमा चामलिङले होइन। अनि उहाँहरूले पनि यहाँ चाहिँ श्रमदान गराउनु भएको छ, उमा यहाँ पनि श्रमदान गरिरहेछन् होइन।
हजुर।
अनि हर्क साम्पाङ हाम्रो टिमले भेटघाट पनि गरेका छौँ, आफ्नो तरिकाले हामीले के गर्नु त्यो गरेका छौँ। धरानमा चाहिँ शहीदहरूको चाहिँ जेनजी आन्दोलनबाट शहीद भएको चाहिँ शहीद स्मारक पार्क पनि बन्दैछ। अनि भने पछाडि सबैले सबै किसिमको काम गर्नुपर्छ, यो यतातिर हामी जानुपर्छ होला भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
र अर्को कुरो चाहिँ अब उहाँहरू मात्रै नभएर थुप्रै यहाँ तपाईँको चाहिँ हाम्रो चाहिँ सहकर्मी, हाम्रो चाहिँ नियमित श्रमदाता साथी हुनुहुन्छ, व्यापार छोडेर अफिस छोडेर होइन सबै काम धन्दा छोडेर उहाँहरू यहाँ खटिरहनु भएको छ।
हजुर।
उहाँले पहिलो नम्बर स्पेसली सबै श्रमदाताहरूलाई होइन मनबाटै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र अरू कुरो हामीले सधैँभरि भनिरहेका छौँ, हामी यसरी फोहोर उठाउने, सफा गर्ने, यो भौतिक संरचना निर्माण गर्ने मात्रै होइन, यसले देशलाई एउटा भौतिक संरचना र सामाजिक सुधारमा त्यसले टेवा पुर्याइरहेको छ।
हजुर। हजुर।
भोलि गएर बिस्तारै बिस्तारै आजसम्म यो देश लुट्नेहरूलाई सफा गर्ने ठाउँमा पनि हामी पुग्नुपर्छ।
अह।
त्यसको लागि चाहिँ यो एक्जाम हो, यो चाहिँ ट्रायल हो होइन, यो चाहिँ प्र्याक्टिस हो, प्र्याक्टिस भइरहेछ।
हजुर। हजुर।
हामी नेपालको राजनीतिक परिभाषा परिवर्तन गर्न चाहन्छौँ। नेता भइसकेपछि, मन्त्री भइसकेपछि काम गर्छु, मलाई चाहिँ मन्त्री बनाऊ भन्ने जुन नेपालको राजनीतिक संस्कार छ नि, यसलाई बदलेर हामी चाहिँ काम गरेर आएका हौँ, हामीले काम गरेका छौँ, योभन्दा अझै बढी काम गर्छौँ भन्नको खातिर हामीले अहिले चाहिँ तपाईँको मोटामोटी चाहिँ यो अभ्यास गरिरहेका छौँ।
हजुर।
यसरी यहाँले बुझ्नुपर्छ। र अहिले हाम्रो चाहिँ माननीय मन्त्री चाहिँ महावीर पुन दाईसँग भेटघाट भयो, शालीन हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको सुरक्षा नीति पनि त्यत्रो टाइट देखिएन, उहाँले सुरक्षाको आवश्यक पनि छैन भन्ने उहाँले ठान्नुहुन्छ, हामीलाई पनि त्यो लाग्छ होइन।
हो।
अहिलेको चाहिँ नेता भनेको चाहिँ त्यस्तो हुनुपर्छ, अहिलेको मन्त्री अहिले जो नेता हुनुहुन्छ त्यस्तो हुनुपर्छ।
हजुर। मैले तपाईँलाई प्रश्न गरेको थिएँ क्या, उहाँहरूलाई चाहिँ तपाईँले बनाउनु खोजेको के लेबर कि नेता कि कार्यकर्ता?
मैले तपाईँले भन्नुहोस् यहाँ घुमाउरो पारामा तपाईँले कसरी बुझ्नुभयो?
हजुर। होइन।
हामी भन्दैछ प्र्याक्टिस गर्दैछौँ हो, हामी सबै लेबर हो, म लेबर हो, हर्क साम्पाङ लेबर हो।
हजुर। हजुर।
सुन्नुहोस् तर के को लागि, सुन्नु न, सुन्नु के को लागि, हामी कुनै कम्पनीको लेबर होइन, हामी कुनै प्राइभेट कम्पनीको लेबर होइन, हामी देशको लेबर हो।
तपाईँहरूले सुन्नु न। हजुर।
हर्क साम्पाङ पनि लेबरै हो। ल यो शब्दले अब अपमान होला कि के होला आफ्नो ठाउँमा छ, म पनि लेबरै हो, हामी सबै लेबर हो, तर हामी राष्ट्रको लेबर हौँ होइन।
हजुर। हजुर। हजुर।
कुरा बुझ्नुभयो नि, हामी कुनै प्राइभेट कम्पनीको लेबर चाहिँ होइनौँ र हामी त्यो हुँदैनौँ पनि जस्तो लाग्छ मलाई।
हजुर।
अब कतिपय तपाईँलाई म भन्छु, उहाँहरूलाई हामीले बनाउँदै खोजेको चिज के हो भने राजनीतिक परिभाषा परिवर्तन गर्नको निम्ति हामी अहिलेबाट काम गर्दैछौँ।
उहाँले
भोलि अहिले चाहिँ यी भौतिक संरचना यताउता निर्माण गर्छौँ, भोलि देश निर्माण गर्ने काम गर्छौँ। यतिसम्म कि हामी नीतिमान ठाउँमा पुऱ्याउँछौँ उहाँहरूलाई होइन।
भन्नुभयो क्या सर, एउटा स्वार्थीहरू लालचीहरू चाहिँ हामी कहाँ नआउनुहोस् भनेर भन्नुभयो। तपाईँको टिममा त्यस्ता मानिसहरू पनि सहभागी भइसक्या हो, यहाँ पनि घुसपेट हुन थाले हो र भने?
होइन, घुसपेट त जहाँ पनि हुन्छ, नहुने कुरा होइन।
हजुर।
स्वार्थी भावना बोकेर आउनु भएको छ भने पनि यहाँ आएर काम गर्नु आफै निस्वार्थी भावना जाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। अह
अब जस्तै तपाईँको खतरा खतरा एडिक्सनहरूले पनि त होइन, सुधार केन्द्रमा गएर के हुन्छ, सुध्रेर आउँछ नि त।
अह अह
यो हाम्रो श्रमदान अभियान चाहिँ एउटा सुधार्ने पनि हो क्या।
हजुर। हजुर।
सुन्नुहोस् है, धार्मिक अहम त बोकेका, जातीय अहम त बोकेका, म ठुलो ठालो भन्ने, डाक्टर पिएचडी गरेका, म विद्वान भन्ने, म चाहिँ विशिष्ट भन्नेहरूलाई नि यसले चाहिँ के गर्छ भने नि इक्वल बनाउँछ क्या, यसले सुधार्छ क्या।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो अभियान चाहिँ त्यो सुधारको अभियान पनि हो, सुधारको अभियान पनि।
हजुर। मैले एउटा प्रश्न तपाईँहरूलाई सोध्दैछु, तपाईँको पार्टीको नाम के हुन्छ, जुन पार्टी चाहिँ तपाईँले दर्ता गर्दै हुनुहुन्छ, र तपाईँको पार्टीले नेपाली नागरिकलाई कसरी हेर्छ? किनभने तपाईँ टेक्निकल्ली अहिले कुदिरहेको भएर नेपाली नागरिकलाई यहाँ चाहिँ नेपालीले नेपाली नागरिकलाई हेर्ने दृष्टिकोण चाहिँ प्रत्येक दलको फरक छ। काङ्ग्रेसले फरक तरिकाले हेर्छ, माओवादीले फरक तरिकाले हेर्छ, एमाले फरक तरिकाले हेर्छ। तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ नेपाली नागरिकलाई?
पार्टीको नाम के हुन्छ पछि भनौँला होइन, तर नेपाली जनता चाहिँ हामी कुनै पार्टी, जाति, धर्म, क्षेत्र, लिङ्ग, वर्गको दृष्टिकोणले हामी हेर्दैनौँ।
ओके।
सबैलाई हामी इक्वल नेपाली बनाउन चाहन्छौँ, सबैलाई इक्वल नेपाली नागरिकको दृष्टिकोणले हामी हेर्छौँ।
हजुर। बहिनी, हर्क साम्पाङजीलाई तपाईँले भेट्नु पनि भयो, किन उहाँको झोले भएर तपाईँ हिँडिरहनु भएको छ?
उहाँको झोले होइन, श्रमदाता भन्नु न।
हजुर।
उहाँको होइन, धेरैजनाले भन्नुहुन्छ क्या मलाई, अब श्रमदानको लागि टी सर्ट लगाएर निस्किन्छ नि, हर्क साम्पाङले कति पैसा दिन्छ तिमीहरूलाई महिनामा भनेर सोध्छ,
यो प्रश्न मलाई पनि सोधेको छ क्या मान्छेहरूले, पैसा दिन्छ हर्क साम्पाङले भनेर।
सोध्नुहुन्छ। हामी देश विकास गर्न हिँडेको मान्छेलाई पैसा किन चाहियो होइन? एउटा जुन भ्रष्टाचारले थिचो मिचो भएर यो पुरै लथालिङ्ग भएको देशलाई एकजना हर्क साम्पाङ जो व्यक्ति आउनुभएको छ एउटा देश बनाउने नीति लिएर, उहाँले श्रम, संस्कृति र प्रविधिलाई अँगालेर आउनु भएको छ।
हजुर।
उहाँको त्यो कुरालाई हामीले पछ्याएर हामी आएको हो, उहाँले पैसा दिएर पनि आएको होइन। तर धेरैजनाले त्यस्तो भन्नुहुन्छ। अब उहाँको बारेमा त बयान गर्ने कुनै शब्द नै छैन होइन, त्यतिसम्म हामीले मानेको छौँ। तर हाम्रो यो टिममा चाहिँ कस्तो कस्तो हुन्छ भने, अब तपाईँले भन्नुभएको जस्तो घुसपेटहरू हुन्छ क्या धेरै जस्तो हुन भइरहेछ, त्यस्तो भइसक्यो।
घुसपेट हुन थाल्यो? अह अह
हामी त्यस्तो अराजक टिमहरूलाई अब कसरी सम्हाल्ने, हाम्रो टिमको कुरा हामीले आफै म्यानेज गर्दैछौँ होइन।
हजुर।
सुरुमा सिओ बनेर छिर्ने अनि पछि चाहिँ के के बन्ने जस्तो क्या, एकदम त्यो टिमलाई नै भत्काउन खोज्ने टाइपको पनि हुन्छ क्या। अब यतिखेर चाहिँ हामी टिमले कसरी लिड गर्ने, कसरी सम्हाल्ने भन्ने बारे हामी आफै पनि मिटिङ बसिराखेको छौँ।
हजुर।
र अर्को कुरा चाहिँ मैले अघि पनि भने, मेयर हर्क साम्पाङ जब काठमाडौँ आउनुहुन्छ, यहाँनिर अराजक टिमहरू यस्तो त्यो के भन्छ नि, उहाँको एकदम असली फ्यान जस्तो भएर क्या, असली श्रमदाता जस्तो भएर म्याउ म्याउ पारेर आउने, उहाँसँग फोटो खिच्ने, बडी सो गर्ने पुरा होइन,
अह अह अह
फोटो पब्लिक पोस्ट गर्ने गऱ्यो।
अह
अनि भित्रबाट चाहिँ छुरा हामी धेरैजना मैले देखिरहेको छु। अहिले तत्काल यो जेनजीको आन्दोलन पछाडि मात्रै मैले एकदम धेरै समूह देखेको छु क्या यस्तो।
अह
त्यस्तो हाम्रो यो जुन हर्क साम्पाङले जुन हामीलाई एउटा बाटो देखाइदिनु भएको छ, माध्यम देखाइदिनु भएको छ, यो बाटो हिँड्नको लागि चाहिँ सम्मान माननीय खोज्न चाहिँ कोही नआए पनि हुन्छ। हामी अघि तपाईँले भन्नुभयो हामी त अहिले लेबर हो, देशको लेबर हो, हामी देश विकास गर्नलाई काम गरिरहेछौँ।
के भन्नु त? ओके। हजुर।
हाम्रो पनि आफ्नो आफ्नो व्यवसाय छ, आफ्नो आफ्नो घर फ्यामिली छ, परिवार छ। हामीले मिलाएर हिँड्न सक्छौँ भने हामी हिँड्छौँ त, तपाईँहरू पनि मिलाउन सक्नुहुन्छ भने निस्वार्थ भावना लिएर आउनुहोस्। उहाँले भन्नुभयो सुधार केन्द्र हो, यो चाहिँ काम नगरिकन डुली खानेको लागि चाहिँ सुधार केन्द्र हो।
हजुर बहिनी सुन्नु न, तपाईँको टिममा सुन्नु न, म तपाईँलाई सोध्दैछु, यो टिममा नि
म पनि यही कुरालाई जोड्छु, है। लेबरको कुरा एकछिन एकछिन, लेबरको कुरा क्या, एकछिन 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 न, घुसपेटको कुरा एकछिन न, लेबरको कुरा उहाँलाई सोध्नु भने जुन हाम्रो अहिले लिडर भएर हिँड्नु भएको छ, उहाँ कुनै महान मान्छे होइन है।
घुसपेट भयो भन्ने त घुसपेट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? ओके। हजुर। अह अह अह
अहिले हामी हो नेपाली जनता हो, हामी सबैजना, बुझ्नुभयो नि।
अह अह
अनि उहाँले हामीलाई के बनाउनु खोज्नु भएको छ?
अह अह
लेबर बनाउनु खोज्नु भएको छ। र हामी यो जनता, यो देशको चाहिँ एउटा लिडर, लेबरको पनि लिडर बन्नको लागि उहाँले हामीलाई चाहिरहनु भएको छ।
अह अह
किनकि हाम्रो देश त एकदमै गरिब छ नि त होइन। अब लेबर सबै नभए हुन्छ त? लेबर बन्नुपर्छ हामी सबै जनताहरू। हजुर, अब जोड्नुहोस् घुसपेटको कुरा।
तपाईँले जस्तै उहाँले भन्नुभयो नि घुसपेट भयो यो टिममा भनेर, त घुसपेट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
घुसपेट गर्न मिल्दैन, नगरौँ भन्न चाहन्छु है। मलाई चाहिँ यो विषयमा मलाई चाहिँ थाहा छैन है।
हजुर।
मलाई चाहिँ लाग्छ सबैजना फेयर रूपमा आउनु भएको छ जस्तो मलाई चाहिँ लाग्छ है, मेरो व्यक्तिगत सोचाइ होइन।
अह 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 अह
म जस्तै मलाई पनि कुनै पदको लोभ छैन होइन।
अह
भोलि कसै कसैले भन्नुहुन्छ तिमी बोल्न सक्छौ, अगाडि बढ न, कुनै कुनै हाम्रो पनि हुन्छ नि त के के केमा होइन, लिडरिङ गर्नेमा अगाडि बढ न, तिमी बोल्न सक्छौ।
अह अह अह
नाइ तपाईँहरू बढ्नुहोस् न, मैले भन्छु, किनकि मलाई केहीको लोभ छैन।
अह अह जस्ट हामी तपाईँलाई देशको मात्रै माया छ।
सो हजुर जोड्नु सर।
हर्क साम्पाङजीलाई धरानमा चाहिँ सधैँ विरोध गरिरहन्छ क्या दलका कार्यकर्ताले। अहिले त धरानमा मात्रै नभएर देशमा, सिङ्गो देश र विदेश पनि हर्क साम्पाङको विरोधमा छ। तपाईँ हर्क साम्पाङको साँच्चीकै समर्थक, के भन्न चाहनुहुन्छ ती विरोधीहरूलाई तपाईँले?
विरोधी मात्रै छैनन्, हामी समर्थक पनि छौँ होइन।
हजुर। अह तर समर्थकको भिड चाहिँ सानो देखियो क्या अहिले पछिल्लो समय।
बिस्तारै बिस्तारै होला होइन।
हजुर।
अब जस्तै पहिला पनि राम्रो मान्छेहरूलाई जस्तै मदन भण्डारी के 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 अब उहाँहरूलाई चाहिँ मरियो मार्यो के के आउँछ होइन, बा डर पनि लाग्छ अलिकति चाहिँ के के होला कि भन्ने होइन।
हजुर।
बाहुबली फिल्म त सबैले हेर्छ होइन, अब त्यस्तै हाम्रो हर्क साम्पाङ पनि एकदम निष्पक्ष रूपमा बाहुबली जस्तै लागिराख्नु भएको छ होइन। अब बा भोलि केही होला कि भन्ने हल्का डर चाहिँ लाग्छ, मान्छेहरू अब बुझ्दैन नि त होइन। सो
मैले चाहिँ के सुनेको छु भने नि, मलाई मानिसहरूले भनेको है, यो मैले भनेको होइन, यो बाहिर पब्लिक कन्जम्सन हो। एउटा मैले तपाईँलाई सोधेँ, हर्क साम्पाङको पछि सेतो टी सर्ट लगाएर हिँड्नेहरू भनेको चाहिँ हर्क साम्पाङले पछि गएर हर्क साम्पाङ शक्तिमा आउँदै गर्दाखेरि उनीहरूलाई चाहिँ एक खालको स्थान दिन्छ भनेर अहिलेदेखि बनेर हिँडेको भन्ने खालको आरोपहरू छ क्या, के भन्नुहुन्छ तपाईँ?
त्यसो भए तपाईँहरू पनि आउनुहोस् न त, हामी पछि हटिदिउँला, तपाईँहरूलाई अघि लाएर स्थान दिउँला, भएन? हामी त यो देश समृद्ध बनाउनुको लागि पछि लागेको हो।
हजुर
देश समृद्ध भयो भने हाम्रो विदेशमा भएको युवाहरू पनि नेपालमा आउँछन्, विदेशमा मर्न पर्दैन, उडेर आकाशमा उडेर बाकसमा फर्किन पर्दैन तपाईँहरूको छोराछोरीहरू पनि।
हजुर हजुर।
हजुर, त्यसकारण चाहिँ हामी लागिरहेको हो पदको लागि।
बालेन शाहले नि, तपाईँले धेरै मानेको मान्छे बालेन शाह, तर बालेन शाहले योचोटि खतरा खेल खेले, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, त्यो चाहिँ आँखाले देखेको छैन होइन, आँखाले देखेको छैन। मान्छेहरूले कति धेरै बालेनको बारेमा नबोल भनेर मलाई म्यासेज गर्छ होइन, फोन गर्छ। बोल्यो भने बालेनको बारेमा बोल्यो भने भोलि तँलाई चाहिँ तँ भर्खर यङ नै छस्, भोलिको भविष्य चाहिँ तेरो बिगार्देला, बिग्रेला, बिगार्न सक्छ, बिग्रेला भन्छ क्या होइन। अनि म त डरले थर्र हुन्छु होइन। तर बालेन पनि मान्छे हो र म पनि मान्छे, यति चाहिँ याद गर्नु। हजुर जोड्नुहोस्। अब
बालेनका समर्थकहरूले चाहिँ तपाईँलाई साइबर आक्रमण गरेका हुन्?
खै के अब गरिरहेछन्, अलिअलि भइरहेको छ।
हजुर।
हजुर, म्यासेजमा, कमेन्टमा, कलमा
यता मन्दिराजी, हजुर मन्दिराजी, बालेन शाहको साइबर सेनाले चाहिँ उहाँ तपाईँको सहकर्मीलाई चाहिँ आक्रमण गर्यो भन्नुहुन्छ, बालेन शाह तपाईँलाई कस्तो लाग्छ? हिजोसम्म तपाईँ पनि बालेन शाहको पक्षमा वकालत गरेर हिँडेको मान्छे, यो पछिल्लो 10-15 दिनको घटनाक्रमले चाहिँ बालेन शाहप्रति तपाईँको दृष्टिकोण कस्तो छ, के छ?
यस्तो हो, तपाईँले भनिहाल्नुभयो बालेन शाहको बारेमा मैले त्यति पहिलादेखि नै बोल्न खोजेको चाहिँ छैन। मन पर्ने नपर्ने आफ्नो ठाउँमा छ, व्यक्तिगत कुरा भयो।
हजुर
तर मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, यो बालेन र हाम्रो मेयर हर्क साम्पाङ बिचको जुन कुराहरू छ मलाई चाहिँ नल्याउनुहोस्।
हजुर हजुर
मलाई कस्तो छ भने मलाई आफूलाई मन नपरेको कुराहरू सम्झिन, त्यो बोलिराख्न त्यो झ्याउ लाग्छ क्या। मन परेको पनि अँगाल्छु म होइन। अहिलेको अवस्थाले जे खोजेको छ त्यो हो नि त।
हजुर ओके
अब
लुकेर बस्ने र
हजुर
उहाँले त
फिल्डमा आउनेलाई हामी तुलना गर्न सक्दैनौँ होइन।
हजुर ओके
त्यो पनि हो, तर मैले चाहिँ कहिले पनि बालेन शाहको बारेमा चाहिँ बोलेकै छैन क्या।
ओके। आर्यन सर, तपाईँका दुईजना चेलीहरूले बालेन शाहको बारेमा एक खालको टिप्पणी गर्नुभयो। पछिल्लो समय किङमेकरको रूपमा चाहिँ बालेन शाह देखिएको छ, भलै नेपथ्यमा उनको पछाडि को को छ त्यो हामीलाई थाहा छैन। तपाईँले यो घटनाक्रमहरूलाई कसरी हेरिरहनु भएको छ? किन तपाईँले देश विदेश सबै कुराहरू चाहिँ तपाईँले अध्ययन गरिरहनु भएको छ होइन, देशकै एउटा मुहार चाहिँ परिवर्तन गरौँ भनेर तपाईँ लागि पर्नु भएको छ। तपाईँले बालेन शाहको यो भूमिकालाई कसरी हेरिरहनु भएको छ? यहाँबाट जाउँ न हामी।
बालेनजीले यस्तो पो गर्नु, यसो भन्नु, यस्तो सत्यको चाहिँ के हो भने नि, यस्तो हो क्या खासमा आम जनताले मिलेर आऊ मिलेर आऊ मिलेर आऊ भन्नुहुन्छ,
अहिले पनि नागरिक आवाज त त्यही छ।
हामी नमिल्ने पक्षमा कहिले थियौँ त? ल धरानबाट आएर पटक पटक भेट्ने बालेन शाहलाई भेट्ने को? हर्क साम्पाङ होइन?
पक्कै पनि।
कुलमान दाईलाई पटक पटक भेट्ने को? हर्क साम्पाङ होइन? हो नि।
हो।
यसपालिको जेनजी आन्दोलनमा धरानबाट हिँड्नुभन्दा अगाडि हर्क साम्पाङले फोन गर्नुभएको थियो बालेनजीलाई, रेस्पोन्स गर्नु भएन उहाँले। काठमाडौँबाट भेट्ने प्रयास गरियो, उहाँको टिम त अब कहाँ लुकेर बस्नु भएको थियो हेर्नुहोस्। यो कठिन परिस्थितिमा चाहिँ अब बालेनजीसँग पनि सबै सहकार्य गरेर देश चाहिँ बचाउनुपर्छ, देशको नेतृत्व गर्नुपर्छ भनेर हर्क साम्पाङले सम्पर्क गर्नु खोजेकै हो। कहाँ लुकेर बस्नुभयो, कहाँ लुकेर बस्नुभयो होइन, कुन दुलोभित्र लुकेर बस्नुभयो। अनि तपाईँको अहिले जो उहाँको भूमिका बाहिर चाहिँ स्रोतले भने अनुसार यति उहाँको भूमिका हो भने मुलुक दुर्घटनातिर जाँदैछ हामी अन्धो समर्थक बन्नु हुन्न है, सचेत नागरिक बन्न सिकौँ।
हजुर। अह हजुर।
भावनात्मक हिसाबले देश चल्दैन, नीति र विधि र ऐन र कानुन र पद्धतिमा देश चल्ने हो।
अह
त्यो कारणले गर्दाखेरि जो अहिले बाहिर स्रोतको चाहिँ खोज अनुसन्धान अनुसार जो हल्ला छ, यो हल्लामा बालेन शाहले यहाँ ग्रान्ड डिजाइन बनाएको हो भने हामी सचेत चाहिँ हुनुपर्छ, अन्धो हामी समर्थक नबनाऊ। किन भन्दाखेरि मैले भन्न चाहन्छु, अर्को पनि हर्क साम्पाङको चाहिँ गलत सन्देश अथवा अफवाह फैलाउनु खोजिएको छ, एकताको पक्षमा छैन भनेर।
हजुर। अह
हामी सधैँ एकताको पक्षमा छौँ।
अह अह
र अर्को कुरो परराष्ट्र नीति सम्बन्धी, परराष्ट्र तपाईँको चाहिँ सम्बन्धहरूको विषयमा हर्क साम्पाङ खरो तरिकाले बोल्छ होइन, एकदमै तपाईँको चाहिँ भनौँ न अपरिपक्व ढङ्गले चाहिँ हर्क साम्पाङ प्रस्तुत हुन्छ भन्ने जुन भ्रमित एउटा चाहिँ भ्रम सिर्जना भएको छ।
अह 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 अह
म के भन्न चाहन्छु भने हामीले तपाईँको चाहिँ परराष्ट्र जुनै पनि देशहरू, चाहे हाम्रो छिमेकी चीन होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे कोरिया होस्, दक्षिण कोरिया होस्, उत्तर कोरिया होस्, होइन रुस होस्, अधिकांश शक्तिशाली देशहरू र समग्र सबै देशहरूसँग हाम्रो सम्बन्ध भनेको सन्तुलित हुनुपर्छ, सन्तुलित ढङ्गको हुनुपर्छ।
अह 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 हजुर हजुर। अह
र हाम्रो आन्तरिक मामिलामा हामी बाहिर हस्तक्षेप स्वीकार्य छैन भन्दै गर्दाखेरि यी सबै राष्ट्रहरूसँग हाम्रो सम्बन्ध चाहिँ नराम्रो हुनुपर्छ भन्ने पक्षमा त हामी होइन।
अह हजुर।
सबै राष्ट्रहरू हाम्रो लागि इक्वेल छन्, इक्वेल हो, समान हो, यो किसिमको चाहिँ सन्तुलित सम्बन्ध चाहिँ विस्तार गर्नुपर्छ भन्ने हो।
अह अह
हाम्रो जस्तो मुलुकले एकातिर भाँस्यो भने अर्कोतिर देशलाई व्यवस्था गर्यो भने, एउटा देशको कुरा मानेर अर्को देशको एगेन्स्टमा काम गर्यो भने भोलि मुलुक नरहन सक्छ। त्यो कारणले गर्दाखेरि हामी पञ्चशीलको आधारमा बुद्धत्वको दृष्टिकोणमा परराष्ट्र नीतिलाई सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। यसमा चाहिँ सबै नेपालीहरूले यो कुराहरू बुझ्नुपर्छ। बालेनजीको यसमा अलिकति चाहिँ कता कता भूमिका गलत तरिकाले उहाँले खेलिरहनु भएको छ भन्ने बाहिरी स्रोतको अनुसार आएको छ। यदि त्यस्तो हो भने हामी सचेत र सजग रहनुपर्छ। धन्यवाद।
बालेन शाहले किन यसरी खेल खेलिरहेका छन्? किनभने उनको ड्रेस कोड हेर्नु चाहिँ, म अलिकति ड्रेस कोड हुन त म पनि कालै लगाएको छु, तर उहाँको चस्मा कालो, टोपी कालो, उहाँको स्टकोट कालो, उहाँको प्यान्ट कालो, एभ्रिथिङ कालो के उहाँको, होइन? कालो साइन भन्ने चाहिँ एकदमै is not nice, होइन? त्यो तपाईँ हामी सबैलाई थाहा छ। राष्ट्र कतै बालेन शाहको नेतृत्वमा जाँदै गर्दाखेरि दुर्घटनातिर पो जाने हो कि भन्ने आशंका पनि इर्दगिर्दमा सुनिन्छ।
अझ विद्वानले बहस गर्न थालेको छ, मेरो पनि किसिमको आफ्नै रिसर्च छ।
के लाग्छ तपाईँलाई?
त्यो कारणले गर्दाखेरि बालेनजीको डिजाइनमा भन्ने अनुसार देश जाने भने दुर्घटना पर्छ, हामी होसियार रहनुपर्छ।
तर किन युथले त फेरि बालेन शाह भनेर, जेनजीले बालेन शाह भनेर किन?
सुन्नु न, हौ भावनात्मक हिसाबले हामी भावनात्मक हिसाबले सबै कुरा हेर्नुहुन्न क्या। भोलि देशै नरहने अवस्था आयो भने सुन्नु न, हामी कुनै तेस्रो मुलुकको गोटी भएर हाम्रो चाहिँ महान छिमेकी राष्ट्रहरूलाई हामीले चाहिँ व्यवस्था गऱ्यौँ भने हालत के हुन्छ भन्नु त?
हजुर हजुर हजुर, एकदमै नराम्रो हुन्छ त्यो।
हालत के हुन्छ होइन? दर्दनाक हुन्छ नि, दर्दनाक हुन्छ नि, हुन्छ नि।
संसारमा हामीले देखेका छौँ त्यस्ता देशहरू।
अनि फेरि हाम्रो दुईवटा छिमेकी मुलुकहरू भन्दैमा यो छिमेकी दुईवटा मुलुकको मात्रै कुरा सुने तेस्रो मुलुकलाई व्यवस्था गरेर हाम्रो हालत के हुन्छ?
हजुर।
इभन हाम्रो देशको मात्रै कुरा गरेको होइन, अरू देशको लागु हुने नीति नै यो हो होइन। यदि अमेरिकाले पनि त केही न केही आफ्नो मुलुकमा अरू मुलुक त हातमा ल्याएछ, उसले चाहिँ मै चाहिँ साम्राज्य भनेर चाहिँ तपाईँको चाहिँ आफ्नो दममा देखाउने के हुन्छ? अमेरिका तपाईँ 24 घन्टा चिलिम हुँदैन, हुन्छ नि। इभन चाइना, इभन तपाईँको भारत, इभन तपाईँको चाहिँ उत्तर कोरिया, इभन तपाईँको चाहिँ रुस होइन, कुनै पनि मुलुक एकअर्का बिच सन्तुलित सम्बन्ध नराख्ने हो भने 24 घन्टामा मुलुक तपाईँको चिलिम बनाइन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि असन्तुलित परराष्ट्र नीतितिर ढल्केर असन्तुलित काम गर्नको निम्ति, बढी उत्साहित नहुनको निम्ति पनि बालेनजीलाई म हार्दिक पूर्ण अनुरोध गर्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ बहिनी, जस्तै बालेन शाहलाई समर्थन गर्ने चाहिँ 80% मान्छे चाहिँ तपाईँहरू जस्तै यङ छ क्या, जो देशको भविष्य पनि हो है देशको, किनभने यो पछिल्लो पुस्ता बित्दै जाँदाखेरि अघिल्लो पुस्ता जो चाहिँ हो तपाईँहरू चाहिँ आउँदै बढ्दै जाने हो क्या, होइन? मानौ काका बाउ पुस्ता बित्दै जाँदा हामी चाहिँ त्यो पुस्तामा पुग्दै जाने हो नि त। तपाईँहरू चाहिँ यो देशको भविष्य हो होइन, एज अ जेनजी पनि भनिन्छ तपाईँहरूलाई होइन। बालेन शाह समर्थक जो तपाईँको एज समूहको छ, हजुर के भन्नु?
यस्तो हो, म बार बार भनिरहेको छु है, उहाँ आफैमा ब्रान्ड हो, किनकि उहाँ कलाकार हो, ऱ्यापको क्रेज छ उहाँमा धेरै है।
हजुर
सो अघि हजुरले कालो लुगा भन्नुभयो होइन, लुगा जस्तो सुकै लाओस्, साइन कालोले नराम्रो दिन्छ भन्नुभयो, जस्तो सुकै होस् होइन, तर अहिले पछाडि पर्नु भएको छ, हामीले शङ्का मात्रै गरिरहेको छौँ, कसले के के भिडियोहरू हाल्छ होइन, हामी शङ्कामा मात्रै सीमित छौँ। सो उहाँ चाहिँ बाहिर आएर होइन, म यस कारण चाहिँ पछाडि ब्याक थिएँ भनेर उहाँले जनतालाई बताएर हर्क साम्पाङ जस्तै होइन बताएर उहाँहरू मिलेर अगाडि बढ्नुभयो भने हामीलाई चाहिँ धेरै खुसी लाग्छ।
हजुर
मिल्नु नै होइन, यो देशमा बालेन पनि सरकार हल्लाउने उहाँको हो नि त होइन, उहाँमा हिम्मत छ र अझै पनि छ, I mean थियो र अझै पनि छ होला होइन। अनि सो अब हर्क साम्पाङ चाहिँ एकदमै निडर निष्पक्ष हुनुहुन्छ, जे छ त्यो बोल्नुहुन्छ होइन। बालेन शाह चाहिँ बोल्नुहुन्न, बिना पत्ताको स्ट्याटस हाल्नुभयो अस्ति होइन, त्यो हेर्दा चाहिँ उहाँ भित्रभित्र खेलै खेल्नु भएको छ कि जस्तो लाग्छ त्यो स्ट्याटसहरू हेर्दा होइन। सो अब उहाँको ब्याकको कुरा चाहिँ अगाडि ल्याउनु भयो र हर्क साम्पाङसँग मिल्नुभयो र अगाडि बढ्नुभयो भने चाहिँ यो देश अगाडि बढ्छ।
हजुर
हामी चाहिँ युवाहरू चाहिँ त्यसमा चाहिँ एकदमै चाहिरहेको छौँ भनौँ न।
हजुर।
अझै पनि
जेनजी पुस्ताकै हुनुहुन्छ तपाईँ पनि बहिनी होइन, के भन्नुहुन्छ तपाईँ बालेन शाहलाई समर्थन गर्ने मानिसहरू जो तपाईँको एज समूहको छ है, एज क्याटेगोरीको, उहाँको समर्थन चाहिँ बालेन शाहको शक्ति हो र त्यो शक्तिलाई चाहिँ गलत प्रयोग गर्यो भने चाहिँ देश नरहन सक्ने भनेर चाहिँ आर्यन सरले बताइसक्नु भएको छ। के भन्नुहुन्छ तपाईँ ती समर्थकहरूलाई?
यस्तो छ, उहाँले अघि पनि भनिसक्नुभयो अन्धो भक्त भएर नबसौँ होइन। फेरि उहाँको यस्तो छ कि उहाँको समर्थक यो भ्यालीभित्रको मात्रै हो,
हजुर।
हाम्रो समर्थक भनेको देशभरको, त्यसमा फरक छ। उहाँको समर्थक चाहिँ उहाँले पनि भन्नुभयो, एउटा ऱ्यापर पनि हो, एउटा कलाकारिता हिसाबले पनि फ्यान भयो क्या, राजनीतिक हिसाबले भन्दा पनि कलाकारिता हिसाबले चाहिँ बालेनको फ्यान हाम्रो एजको युवाहरू हुनुभयो होइन।
हजुर हजुर हजुर
तर कलाकारिता हिसाबले हुनु पाइयो, तर देशको बारेमा सोच्ने हो भने चाहिँ हर्क साम्पाङ बाहेक अरू विकल्प नै छैन।
हजुर। ओके आर्यन सर, अन्तिममा हाम्रो समय गइसकेको छ, मैले थोरै एउटा प्रश्न सोधेर तपाईँहरू तिनैजनालाई धन्यवाद दिँदै मैले अन्त्य गर्छु। तर मैले एउटा प्रश्न सोधेँ, मेयर हर्क साम्पाङलाई जातिवादी भयो भन्छ क्या, र हर्क साम्पाङको अभियानमा चाहिँ राईहरू मात्रै सहभागी छन्, अन्य जातिहरूको चाहिँ सहभागिता कम्ती भयो भनेर भन्छन् होइन? होइन,
उहाँ के पो
तपाईँ के पो साँच्ची? तपाईँ राई होइन?
तामाङ
ए तपाईँ उहाँ तामाङ। हजुर हजुर हजुर।
होइन, तलतिर भेटेर खिच्ने एकछिन, त्यहाँ बाहुन पनि छन्, नेवार पनि छन्, पश्चिमको साथी पनि छन्, पूर्वको साथी पनि छन्, काठमाडौँको पनि छन् होइन, हो नि। अनि चाहिँ तपाईँको जो संविधानले हामीले दलित मान्दैनौँ, दलित बनाएका त्यो सोसाइटीको हुनुहुन्छ, अनि हामी साझा छौँ त।
हजुर।
अनि
यो परिस्थिति भनेपछि तपाईँहरूलाई त के भन्छ नि यो, हजुर, क्या काम पनि नगर्ने?
यो विरोधीले नि यो देश विकासको निम्ति बाधक बनेर उभिएका ती पर्खाल बनेर उभिएका तत्त्वहरूले भनेका हुन्, तिनको पर्खाल ढाल्छौँ हामी,
हजुर हजुर, तिनको पर्खाल ढाल्ने।
यिनीहरू सबै जातिमा छन्,
हजुर हजुर,
ढाल्छ
सबै जातिमा छन्, सबै जातिमा छन्,
सबै जातिवादी हुन्।
जातिवादीलाई अन्त्य चाहिँ गर्नु।
जातिवादी होइन। जसले जातिवादीको कुरा गर्छ नि त्यसले चाहिँ यो जातलाई बिगार्न खोजिरहेछ क्या, यो समाजलाई बिगार्न खोजिरहेछ,
जातिवादी भनेको हजुर हजुर, जातको बिचमा द्वन्द्व ल्याउन खोज्ने काम चाहिँ उनीहरूले गरे भन्ने हो।
उनीहरूले गरेको छ।
भनेपछि उनीहरूले केही पनि माखो नमार्ने काम गरिरहेकोलाई पनि भड्काउने प्रयास चाहिँ उनीहरूको हो भन्ने तपाईँको बुझाइ हो।
हजुर हजुर।
ओके, thank you तपाईँहरू तिनैजनालाई तपाईँहरूको महत्त्वपूर्ण समयको लागि। यो छलफलद्वारा केही न केही राम्रो समाजलाई सन्देश गएको छ।
धन्यवाद।
तपाईँहरू सबैलाई हार्दिक शुभकामना छ।
हस्, धन्यवाद।
Thank you.